सडकमा उभिएर यो सांसदको यो लोगो लगाएर हिँड्दाखेरि यिनीहरूले के ऐन बनाउँछन्? पढ्दा नि पढ्दा रहेछन्, त्यसै पास भन्दा रहेछन्, यिनीहरूको केही ऊ नै छैन, भेडा बाख्रा जस्ता रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो।
प्रतिवेदन कहाँ पुग्यो, कस्तो हालतमा छ हेर्न पाउन भन्दाखेरि दिनभरि फोन गर्दा पनि प्रतिवेदन प्राप्त नभएको अवस्था पनि छ। यहाँबाट समितिको सचिवालयबाट दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्ने सम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त?
मान्य मन्त्रीज्यूले नै के भन्नुभयो भने सभापतिले मलाई पनि झुक्क्याएर दर्ता गर्नुभएछ, गम्भीर अपराध भएकोले छानबिन गर्नै पर्छ उहाँले भन्नुभएको छ। होइन, राज्य व्यवस्था तथा सुशासन समिति सभापति तथा सांसद सहितको बैठक 2 असारमा गर्ने सहमति भएको थियो। बैठक बिहान 9 बजे मेरो मन्त्रालयमा बस्ने गरी मैले सभापति मान्य दिलेन्द्र, मान्य लीलानाथ लगायतलाई निमन्त्रणा गरेको थिएँ। मेरो मन्त्रालयको सचिव, कानुन सचिव, समिति सचिवलाई पनि बोलाएको थिएँ। बैठकमा विषयलाई अन्तिम रूप दिने, जाँच पडताल गर्ने र प्रतिवेदन संसदमा पेश गर्ने योजना बनाउने भनिएको थियो। समिति सभापतिले यो निकै राम्रो हो पनि भन्नुभएको थियो। बैठक तय गरेर 1 असारको साँझ म बालुवाटार गएँ। अचानक हाम्रो पार्टी सचेतक महेश बर्तौलाले विधेयकको प्रतिवेदन समितिमा दर्ता भएको जानकारी दिनुभयो। प्रतिवेदन दर्ता भएको थाहा भएपछि म झसङ्गै भएँ, म दुखी पनि भएँ। मन्त्रीज्यूको भनाइ दुखी। त्यसपछि मैले तुरुन्तै समिति सभापति खतिवडाजीलाई फोन गरेर सोधेँ, भोलि बैठक बस्ने सल्लाह भएको आजै कसरी प्रतिवेदन दर्ता भयो? उहाँले आफूलाई प्रेसरमा पारेको बताउनुभयो। उहाँले भन्नुभयो समितिले टुङ्ग्याएकोमा कुनै तलमाथि भएको छैन। यी सब कुराहरू माननीय मन्त्रीज्यूले सिधै सभापतिलाई नै दोष लाउनुभयो। सल्लाह नभइकन पठाइयो। पास भएको प्रतिवेदनमा कुलिङ पिरियड स्पष्ट छ। विधेयक तलमाथि भएर यसरी आउँछ भन्ने मलाई थाहा नै थिएन। उहाँको भनाइ थाहा नै थिएन। कुलिङ पिरियड नराखेको भए त विधेयक नै पारित हुन्थेन। मैले त विधेयक संसदमा टेबल गर्ने मात्र हो, सदनबाट 2 लाइन लेखेर आउँछ, त्यो पढेपछि मेरो काम सकियो। सायद उहाँले भन्नुभयो। अहिले जे भयो यो संसदको घोर अपमान हो। समिति त छँदै थियो, देशकै अपमान भयो। सभामुखलाई भेटेर ध्यानाकर्षण गराएको छु, उहाँ पनि चिन्तित हुनुभएको छ। मेरो गम्भीर अपराध, यो गम्भीर अपराध भएकोले यसमा छानबिन गर्नैपर्छ, मान्य मन्त्रीज्यूको भनाइ हो। सामने भएको भए तपाईँले यो भनेको कुरा पत्रिकाको भनाइ हो कि तपाईँकै भनाइ हो भनेर सोध्न हुन्थ्यो है। उहाँले क्लियर गर्नुपर्छ। हामी अर्को बैठक फेरि मन्त्रीज्यूलाई राखेरै हामीले यो कुरा गर्नै पर्ने हुन्छ, एक नम्बर कुरा। तर एउटा साँच्चै अनौठो कुरा हो। म 48 सालदेखि नै पार्लियामेन्टमा रहँदै आएको र पटक पटक पार्लियामेन्टको भूमिकामा काम गरिरहेको, सचेतक, प्रमुख सचेतक पनि भएर भूमिका निभाएको नाताले पनि मैले भन्न चाहन्छु, अब यसलाई त्रुटि हो कि बदमासी हो, षड्यन्त्र हो, यो के हो? सचिवजीसँग सोध्यो भने यो मेरो त्रुटि हो भन्ने भाषा प्रयोग गर्नुहुन्छ। यो त्रुटि हो कि यो गम्भीर अपराधपूर्ण काम हो? भुलवश उहाँले तयार गरेर पठाउनु भयो कि उहाँहरू कहीँबाट गाइडेड भएर पठाउनु भयो? यसको राम्रो छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने यसले एउटा कुरा ल्याउँछ। मैले यसो देखेँ, संसदीय इतिहासमा यो दिन कालो दिन हो। हामीले भन्दा अहिले हामी सडकमा उभिएर यो सांसदको यो लोगो लगाएर हिँड्दाखेरि यिनीहरूले के ऐन बनाउँछन्? पढ्दा नि पढ्दा रहेछन्, त्यसै पास भन्दा रहेछन्, यिनीहरूको केही ऊ नै छैन, भेडा बाख्रा जस्ता रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो। अहिले यो खालको हाम्रो विश्वसनीयतामा अत्यन्तै ठुलो ह्रास आएको छ। हामी अविश्वासी भएका छौँ र हामीले जनताप्रति बेइमानी गरेका छौँ कि भनेर क्वेसन गर्नुपर्ने स्थिति बनिएको छ। यो कसले गर्यो? हामीले त गरेनौँ। हामीले धेरै लामो छलफल गरेका हौँ, सुनेका थियौँ हाम्रो निजामती सेवाको उच्च पदस्थ कर्मचारी साथीहरू, मन्त्रालयका सचिवहरू, अझ त्योभन्दा नि ठुला सचिवहरू, यो रोक्न पर्यो, भएन, यो कुलिङ पिरियड राख्नु भएन भनेर प्रधानमन्त्रीलाई पनि दबाब दिन पुग्नु भएको थियो रे। हामीले त्यो सुनेका थियौँ। अझ मैले त पार्लियामेन्टमै पनि भनेको थिएँ, 25 जना 25 जना सचिवहरूलाई बिदा गर्दै हुन्छ नि, उहाँले संयुक्त राजीनामा दिन्छु भनेर धम्की दिया हो भने बिदा गर्दै हुन्छ, नयाँ सहसचिवले मौका पाउँछन्। खुट्टा नकमाउनुहोस् प्रधानमन्त्रीज्यू, समय पनि भनेको थिएँ मैले त संसदमै बोलेको। यस्तो खालको जुन काम भयो र वास्तवमा भन्यो भने हामीले नपढिकनै पास गर्दो रहेछन् भन्ने एउटा हामी सारा सांसदहरूको निधारमा एउटा धब्बा पनि लाग्यो। गम्भीरता, हामी जति पढेर जति मेहनत गरे भए पनि यसको काम लागेन। हामी यो विधेयकको बारेमा धेरै मेहनत गरेका थियौँ। मलाई सम्झना छ, मैले केही केही यस्ता विधेयकहरू छन् जो संसदभित्र आएका विधेयकहरूमध्ये कुनै बेलामा स्थानीय सरकार सञ्चालन ऐन बनाउँदा 31 दिनसम्म हामी कन्टिन्यू लागेका थियौँ। त्यस्तै गरी यो सहकारी सम्बन्धी ऐन बनाउँदा त्यस्तै 30-31 दिन लगातार लागेको थियौँ। यसमा पनि त्यस्तै गरी धेरै लामो समय, धेरै राउन्ड छलफल, धेरै थरी उच्च पदस्थ कर्मचारी होइन, लोकसेवादेखि लिएर गएर हरेकसँग सरसल्लाह लिएरै हामीले गरेका थियौँ र यसलाई सबैभन्दा बढी राम्रो बनाउन सकियोस्। 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। त्यो संविधानलाई कार्यान्वयन गर्नलाई 74मै ल्याउनु पर्ने विधेयक थियो यो, तर एकदम धेरै ढिलो आयो। ढिलो भए पनि यसले एउटा महत्त्वपूर्ण फड्को मार्ने नै थियो। मैले त मुख्यमन्त्री भएर पनि मैले भूमिका निभाएँ। जति बेला प्रदेशमा काम गर्दा केही थिएन आधार काम गर्ने, अन्तिममा अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा विधेयक जारी गरेर त्यहाँको कामलाई सुरु गरियो। केन्द्रमा सङ्घीय निजामती सेवा ऐन नआएसम्म त्यो त्यहाँ हामीले जारी गरेको ऐनले पनि काम गर्न सकेन। रिटायरमेन्ट हुँदाखेरि त्यसले सहयोग गरेन। यस्ता खालका अनेकौँ समस्या हामीले भोग्यौँ। त्यसो भएको हुनाले यो धेरै महत्त्वपूर्ण विधेयक हो। झन्डै 74,000 जति होलान् हाम्रो निजामती सेवाका कर्मचारी साथीहरू। यो त्यति सङ्ख्याकालाई प्रतिनिधित्व गर्ने, उनीहरूको एउटा स्थायी सरकारलाई प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण यो विधेयक, यसमा जालझेल हुनु हुँदैन थियो। जालझेल भयो, यो राम्रो भएन। 3 नम्बर पास भयो भनेपछि 1 र 2 पनि हालेर पठाउनु पर्छ र 3 नम्बर पास भयो भने त 1 र 2 त खारेज भयो भनेर बुझ्दा भइगयो नि। यहीँ पनि एउटा कुरा पास भइसकेपछि हिजोको एउटा व्यवस्थालाई अल्टरनेट अर्को व्यवस्थाले हटाइसकेपछि अरू त्यसका जोडिएका प्रोभाइजोहरू, जोडिएका अरू उपदफाहरूलाई उपक्रम मिलाउने क्रममा त्यसलाई हटाउनु पर्थ्यो। यो हटाउने काम कसले गर्ने? यो हटाउने काम प्रमुख कामहरू हामीले बुझ्दा हाम्रो सचिवालयको हाम्रो सचिव, कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय, सम्बन्धित मन्त्रालय भएको हुनाले यो तीन थरी बसेर यसलाई समाधान गर्ने कुरा हो। गल्ती भएको भए, अपराध भएको भए, त्रुटि जे जे भयो भने त्यही तीन थरीले गरे हो, अरू कसैले होइन। त्यही तीन थरीले गरे, जिम्मा चाहिँ समितिको सभापतिको नाताले तपाईँले पनि बोक्नुपर्छ, तपाईँले पनि बोक्नुपर्छ। र यो अपराधपूर्ण काम कहाँबाट निर्देशित भयो या यो उहाँहरूलाई नै मन लाग्यो, यो कुराको सबभन्दा राम्रोसँग छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने अहिले अब एक किसिमले भन्यो भने यो कुराले हाम्रो सिस्टमकै विरुद्धमा पनि बोल्ने मान्छेहरूलाई, सिस्टमकै विरुद्धमा पनि क्वेसन उठाउनेहरूलाई पनि यसले मद्दत गरेको छ। यो राम्रो भएन। राज्य व्यवस्था समितिबाटै जालझेल भएपछि अब यसलाई अर्को उपाय छैन, यसलाई सच्याउनुभन्दा अर्को उपाय छैन। सच्याउन राष्ट्रिय सभाले मात्रै गर्न सक्छ। स्वयं मन्त्रीले, माननीय सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले नयाँ पत्रिकामै अघिल्लो दिनको पत्रिकामा उहाँले के भन्नुभएको छ, यसलाई म राष्ट्रिय सभामा लगेर सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यही पत्रिकामा भन्नुभएको छ, अघिल्लो दिन म राष्ट्रिय सभामा लगेर सच्याउँछु, यो गल्ती भयो, मैले कमा र फुल स्टप पनि बदलिँदैन भनेको थिएँ, तर त्यस्तो भएन, गडबडी भयो, म सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यसो हुनाले यसलाई सच्याउने कुरामा हामीले ध्यान दियौँ। एक नम्बर कुरा, हाम्रो मकसद भनेको हाम्रो समितिको सभापतिलाई हटाएर, हाम्रो यहाँको सचिवलाई हटाएर यो ऐनको मकसद पुरा हुँदैन। उहाँहरू हट्दैमा ऐन राम्रो बन्दैन। त्यसो हुनाले ऐन राम्रो बन्नको लागि सच्याउनै पर्छ। त्यो राष्ट्रिय सभाले मात्रै सच्याउन सक्छ। सरकार हामी प्रतिबद्ध छौँ, हामीले पास गरेकै हो।
हामी यहाँ समितिमा पनि सर्वसम्मतिले पास गरे हो र स्वयं गृहमन्त्रीले प्रधानमन्त्रीसँग पनि र म संसदको सरकारमा बसेको ठुलो दलको पनि सभापतिसँग पनि मैले सल्लाह गरेर आएँ, यो 2 वर्ष हुने भयो भनेर उहाँले यहीँ घोषणा गर्नुभएको छ। सायद त्यो दिन 3-4 जना मन्त्री नै हुनुहुन्थ्यो, हो, मन्त्रीहरू हुनुहुन्थ्यो, हो। त्यसरी उहाँले घोषणा गर्नुभएको छ। अझ हामीले भन्यौँ ल धेरै राम्रो कुरा भयो, हामीले धेरै प्रयत्न गरेको कुरा यो सरकार ठिक ठाउँमा आयो भनेर हामीले त्यहाँ त्यति बेला धन्यवाद बधाई आदि पनि भनेका छौँ। त्यसो भएको हुनाले यो सच्याउनुपर्छ। एक नम्बर कुरा, सरकार आफूले यो पारित गर्ने कुराको प्रतिबद्धताबाट पछाडि हट्नु हुँदैन, एक नम्बर कुरा। र दोस्रो कुरा, यो छानबिन पनि गर्नुपर्छ, यसभित्र को को संलग्न छ, को को संलग्न छ, हाम्रो उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ कि? एउटा संलग्न मान्छे त हाम्रो सुरजजी हुँदै हुनु, देखिएको दशी नै उहाँ हो, हामीले अरू मान्छे देखाएको छैन नि। त्यो अरू दुईटा मन्त्रालयबाट यहाँ छलफल गर्न, यो आनुषङ्गिक दफाहरू मिलाउन, भाषा मिलाउन बसेका मान्छे पनि हामीले देखाएको छैन नि। हामीले देखाएको त उहाँ मात्रै हो, कर्मचारी मध्ये देखेको उहाँ मात्रै हो, एउटा मान्छे। त्यसो भएको हुनाले यो को को संलग्न छन् ती संलग्नहरूमध्ये यो गच्छ अनुसारको अपराध अनुसारको कारवाही भोग्नुपर्छ, यो कुरा कारवाही गर्नुपर्छ। र विशेष गरी यसै सवालमा पनि भविष्यमा यस्तो खालको हुन नदिन एउटा कुरा त हामी सांसदहरूले पनि व्यक्तिगत भूमिका पनि हाम्रो छुट्टै थप हो भन्ने मलाई लाग्छ। किन थप हो भन्दा हामीले यहाँ भने पनि थियौँ, यो सबै कुरा सिद्धिएपछि फेरि एकचोटि थरो पढ्नुपर्छ है भने पनि थियौँ। तर त्यसो भन्दा भन्दै एकदम ओभर कन्फिडेन्स भएर होला सभापतिज्यूले त्यो अन्तिममा ओभर कन्फिडेन्सै भएर होला, होइन ठिक छ, केही छैन, गडबडी छैन। मैले उहाँ प्रधानमन्त्रीसँग पनि 3 घन्टा 4 घन्टा बसेर यो त कुनै हालतमा नि फेर्न सक्दिनँ म भनेर अडान ल्याएको छु भनेर भन्नुभयो। अब त्यसमा चाहिँ अडान लिनुभएछ, तलतिर पुछरहरूमा चाहिँ अडान लिनुभएछ भन्ने बुझ्न पर्यो होइन। उहाँले पनि चिप्लिनुभयो, उहाँको पनि त्यो भूमिकामा कमजोरी रह्यो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनको लागि हामीले ध्यान दिनुपर्छ। र अहिले साँच्चै भन्यो भने यहाँ प्रत्यक्ष रूपमा यहाँ उच्च पदस्थ कर्मचारी साथीहरू, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको सबभन्दा अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयको सचिवज्यूहरू आउनुभएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त। यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ, मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो। संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो, अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, पाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ र भविष्यमा यस्तो गलत काम कहिल्यै हुन नपाउने सिस्टम पनि बसाउनुपर्छ। मलाई लाग्छ यति गऱ्यौँ भने अब यो नैतिकताका कुराहरू हाम्रो माननीय राजेन्द्र राईजीले कसले कसले गर्नु, यो नैतिकता भन्ने कुरा चाहिँ यो अर्काले भनिदिने कुरा होइन, यो आफै जान्ने कुरा हो। म त्यतातिर प्रवेश गर्दिनँ। हस्, धन्यवाद।
तपाईहरुलाई हामीले लेख्न दिएका थियौँ, के भएको त्यसमा पहिला म सामान्य प्रशासन मन्त्रालयको सहसचिवलाई अनुरोध गर्छु, केही कुराहरू आएका छन् मन्ज्यूका, अरू कुराहरू पनि त्यो बारेमा म पछि भन्छु।
माननीय सभापतिज्यू, माननीय ज्यूहरू, श्रीमान माननीय मन्त्रीज्यू, श्रीमान सचिव, मुख्य सचिवज्यू तथा श्रीमान सचिवज्यूहरू तथा उपस्थित सम्पूर्ण साथीहरू, यो अहिले चाहिँ सम्पूर्ण प्रतिवेदन लेखन चाहिँ सामान्य या कानुन भन्ने विषय उठ्या छ। म यो सन्दर्भका केही विषयहरू मैले उपसमितिदेखि समितिसम्म छलफलको क्रममा सहभागी हुँदाका बखत मैले जे जे विषयहरू हामीले फेस गऱ्यौँ र यहाँसम्म आइपुग्यो, म ती विषयहरू यहाँ प्रस्तुत गर्न चाहन्छु।
मुख्य रूपमा त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रशासन सुधार महाशाखामा म कार्यरत छु। त्यो आधारमा यो विधेयकसँग सम्बन्धित महाशाखा मेरो महाशाखा हो। यस अर्थमा म यो छलफलको क्रममा यो विधेयकका सन्दर्भमा उठेका प्रश्नको जवाफ दिने या सरकारले पेश गरेको विधेयकको डिफेन्स गर्ने सन्दर्भमा हामी सरकारको तर्फबाट सहभागी भएका हौँ। अब जहाँसम्म हाम्रो कार्यक्षेत्रको विषय छ, प्रतिवेदन लेखनको विषय, यो प्रतिवेदन लेखन हामीतर्फ फर्किरहँदाखेरि प्रतिवेदन लेखनमा उपसमितिको प्रतिवेदन लेखन र समितिको प्रतिवेदन लेखनमा प्रत्यक्ष रूपमा हाम्रो संलग्नता छैन। किन छैन भने उपसमितिको प्रतिवेदन लेखनको क्रममा जब सुरु भयो, सुरु भइसकेपछि सचिवज्यू र म हामी यहाँबाट फर्किँदै गर्दा सचिवज्यूले मलाई सोध्नु भएको थियो कि प्रतिवेदन कसले लेख्छ। त्यसपछि हजुर सचिवालयले लेख्छ या कसैले लेख्छ म सोध्छु भोलि भनेपछि मैले समितिको सचिवालयमा प्रतिवेदन कसले लेख्छ भनेर सोधेकी थिएँ। त्यो बेलामा समितिको सचिवालयले प्रतिवेदन तयारी गर्दै गरेको भनेर आइसकेपछि समितिको प्रतिवेदन चाहिँ उहाँहरूले लेख्ने रहेछ, हाम्रो काम भनेको डिफेन्स गर्ने रहेछ सरकारको तर्फबाट भनेर म त्यो काममा हामी इन्भल्भ भएको हो। त्यसपछि उपसमितिको प्रतिवेदन उपसमितिमा दफावार छलफल भयो। उपसमितिमा दफावार छलफल हुँदाखेरि मान्य उपस्थित हुनुभएका 11 जना सदस्यहरूमध्ये कति हुनुहुन्थ्यो कति हुनुहुन्थेन, विभिन्न दफामा हामी बिहानदेखि बेलुकासम्म बसेर सहमति कायम गर्दै संशोधन गर्दै हटाउँदै गएका हौँ। त्यो सन्दर्भमा संशोधन गर्ने क्रममा हामीले जुन उपसमितिको प्रतिवेदन तयार भयो सचिवालयबाट, त्यो प्रतिवेदन पढ्दाखेरि जुन जुन हामीले त लेखिरहेछौँ, त्यो लेख्दाखेरि जुन जुन विषय झिक्ने भनिएको हो यहाँबाट सहमति भएको हो, त्यो त्यो विषय झिक्ने गरी र जुन जुन विषय थप हुने भनिएको हो उपसमितिबाट त्यो त्यो विषय थप हुने गरी सचिवालयले तयार गरेको प्रतिवेदन यहाँ पेश भएको होला जस्तो लाग्छ। त्यो प्रतिवेदन तयार गर्दा पनि समितिको सचिवालयले प्रतिवेदन तयार गरिसकेपछि हामीले एक लेभलमा पढेको हो, तर फाइनलाइज हामीले गरेको होइन। उपसमितिको प्रतिवेदनको सन्दर्भ मैले यति नै जाहेर गरेँ। अब म समितिको प्रतिवेदनको सन्दर्भमा आउँछु। समितिको प्रतिवेदन पेश भइसकेपछि जुन पेश भयो, पेश भइसकेपछि एउटा छलफल राखिएको थियो। त्यो छलफल राखिसकेपछि 28 गतेको छाप लागेर मस्यौदा समितिको प्रतिवेदन भनेर हामीलाई पनि बाँडिएको थियो। त्यो बाँडेको सन्दर्भमा मलाई लाग्छ त्यो मिटिङ 28 गते नबसेर 2 गते बसेको हो कि जस्तो लाग्छ। म कन्फ्युज भएको पनि हुन सक्छु। मैले डायरीमा मिति त लेखेको छु, मैले त्यो मिति हेरेको छैन अहिले, त्यो आधारमा म ठ्याक्कै डेट भन्न नसकौँला, तर 11 बजेतिर हामी त्यो छलफलमा बसेको थियौँ। त्यो छलफलमा बसेको दिन हाम्रो अर्को विधेयकको बारेमा सैद्धान्तिक छलफल पनि थियो। त्यसपछि त्यो प्रतिवेदन आइसकेपछि कुलिङ पिरियडको विषयमा व्यापक छलफल भएको हो, 1 वर्ष कि 2 वर्ष, तर यो विषय राजनैतिक भएको र अन्तिममा टुङ्गिने भन्ने सम्मका छलफलहरू भएका हुन्। त्यो छलफल हुँदै गर्दा प्रतिवेदन तयारी त पहिले नै समितिको सचिवालयले एक लेभलको ड्राफ्ट प्रतिवेदन बाँडिसकेको सन्दर्भमा सामान्य प्रशासन मन्त्रालयले या कानुन मन्त्रालयले त्यो प्रतिवेदन तयार गर्यो कि गरेन भन्ने क्वेसन त्यहाँ पनि उठ्छ। किनभने हामीलाई त प्रतिवेदन बाँडिएको प्रतिवेदनमा हामीले छलफल गरेको हो समितिमा पनि, तर समितिमा दफावार छलफल चाहिँ नभएको हो। उपसमितिबाट आएको प्रतिवेदनमाथि छलफल हुँदै गर्दा मान्य सभापतिज्यू, छलफल हुँदै गर्दा उपसमितिको प्रतिवेदनले जे विषय भन्यो त्यो विषयमा कन्ट्राडिक्ट देखियो भनेर त्यो जुन 82 को 4 थप गर्ने भनेको ठाउँमा तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भन्ने विषय संविधानको मौलिक हकसँग पनि बाजिने भएको भएर सम्बन्धित कानुनले नै हेर्छ, यो चाहिँ नराखौँ भनिसकेपछि यो तर खण्ड हटाउने भनेर सहमति भइसकेपछि यो जुन 82 को उपदफा 4 त्यो थप गर्ने भनिसकेपछि क्रम सङ्ख्या मिलाउँदा हुन आउने उपदफा 5 को सन्दर्भमा मेरो नलेजमा आएसम्म छलफल भएकै छैन। अब छलफल नभएकै सन्दर्भमा त्यो विषय जुन समितिमा उपसमितिमा छलफल भएन, त्यो हटाउने भनेर छलफल भएन, समितिमा त्यो विषय हटाउने भनेर छलफल भएन, हामीलाई यो हटाउनुपर्छ भनेर निर्देशन भएन भने जुन संलग्नता भयो, मैले प्रतिवेदन हेर्ने क्रममा म जुन संलग्नता भएँ त्यो विषयमा मेरो चाहिँ मैले त निर्णय भएको विषय, थप्नुपर्ने विषय, घटाउनु पर्ने विषय भनेर आउँदै गर्दा मैले त मेरो डायरीलाई ट्याली गरेर प्रतिवेदन हेर्छु नि हजुर। त्यसरी डायरीलाई चाहिँ ट्याली गरेर प्रतिवेदन हेर्दै गर्दा 82 को 4 अहिले साविकको 4 अहिले चाहिँ क्रम सङ्ख्या मिलाउँदा हुन आउने 5, 5 को क को विषय कहीँ पनि चलेकै छैन हजुर। एउटा चलेको भनेको नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने विषय हटाउने भन्ने सन्दर्भदेखि बाहेक अन्य चलेकै छैन। अब 5 को यो जुन सम्म बाहेक भन्ने शब्द भन्ने विषय छ, यो 2080 सालमा संसदमा पेश भएको मूल ओरिजिनल डकुमेन्टमा जस्तो थियो अहिलेसम्म जस्ताको तस्तै बाँकी रहेको बेहोरा पनि म अनुरोध गर्छु। हामीसँग मूल प्रतिवेदनको कपी पनि छ र त्यो कपी पक्कै पनि मान्य मन्त्रीज्यू, तत्कालीन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मान्य मन्त्रीज्यूले सम्भवतः साइन गरेको र निर्णय गरेको ओरिजिनल फाइल हाम्रो मन्त्रालयमा हुनुपर्छ, कानुन शाखामा हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यसबाट पनि आउँछ। अब यसमा अर्को थप विषय पनि म यहाँ निवेदन गर्न चाहन्छु। यस सन्दर्भमा समितिबाट निर्णय भयो। निर्णय हुँदाखेरि मैले अनेस्टली भन्नुपर्छ 2 वर्षको कुलिङ पिरियडका सन्दर्भमा निर्णय भएको हो, तर त्यो निर्णय हुँदै गर्दा त्योसँग सम्बन्धित अन्य दफाहरूको प्रभाव असर के पर्छ र ती दफाहरू हटाउने कि नहटाउने भनेर हामी प्रतिवेदन हेर है भनेका मान्छेहरूलाई स्पष्ट निर्देशन आजसम्मको मितिमा प्राप्त भएको छैन। एउटा विषय त्यो
हटाएपछि तपाईँहरूलाई कहिलेकाहीँ यसको प्रभाव यो पर्छ, मिल्छ मिल्दैन भनेर अरू बेला त तपाईँहरू भन्नुहुन्थ्यो नि,
होइन हजुर, म यो विषयमा भन्छु। म के भन्छु भने यो उमेर हदको सन्दर्भमा एउटा विषय उठेको थियो। उमेर हद कार्यान्वयनका सन्दर्भमा यो समितिको सचिवालयबाट आएको निवेदन प्रतिवेदनका सन्दर्भमा मैले यो उमेर हद कार्यान्वयन गर्न पेन्सन पट्टा बनाउने निकायमा पनि बसेको भएर यो उमेर हद कार्यान्वयन गर्न सकिन्न, हामीलाई चाहिँ कानुन कार्यान्वयन योग्य ल्याइदिनुहोस् न, किनभने त्यो चलेको दफा थियो हजुर, चलेको उपदफा र चलेको दफा भएको भएर मैले विनम्र अनुरोध गरेको थिएँ, किनभने म पेन्सन पट्टा बनाउने निकायमा बसेको पनि कर्मचारी भएको भएर मलाई।
कुरा गरिनँ मैले।
अनि त्यसपछि म आउँदैछु हजुर। यस सन्दर्भमा हामीलाई आजसम्म निर्देशन चाहिँ भएको छैन हजुर। फोन पनि भोलि चेक होला, म्यासेज पनि भोलि चेक होला यो विषयमा चाहिँ स्पष्टसँग। र अर्को विषय म जाहेर गर्न चाहन्छु, हामीले जुन छलफल गऱ्यौँ समितिको सचिवालयले तयार गरेको प्रतिवेदन उप, त्यो प्रतिवेदन उप छलफल गर्दाखेरि हामी मान्य सदस्यहरू बाहेकको अवस्थामा छलफलमा बसेका पनि छैनौँ हजुर। समितिको सचिवालयले हामीलाई आऊ तिमीहरू छलफलमा बस्नुपर्छ पनि भनेन। केही समय अगाडि आधी घन्टा 45 मिनट अगाडि आएर केही सामान्य छलफलहरू भएका हुन्। तर त्यो सन्दर्भमा समितिको सचिवालयले हामीलाई कहिलेकाहीँ के भन्थ्यो भने यो दुईटा विकल्प सँगै राखेको हुन्थ्यो, यो विकल्पका सन्दर्भमा यो त राजनैतिक विषय हो, पछि निर्णय भएपछि लेखौँला, निर्देशन आएपछि लेखौँला भनेको हो हजुर। तर त्यो सन्दर्भ आउँदै गर्दा त्यो निकै पहिलेकै विषय थियो, ताकि यो जेठ महिनाको पहिलो हप्ताको विषय थियो। किन मैले पहिलो हप्ता भनिराखिरहेको छु भने दोस्रो हप्ताबाट म नेपालमा नभएको अवस्था थियो, त्यो कारणले भनेको छु। प्रतिवेदन फाइनलाइज गर्ने क्रममा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट म संलग्न हुँदै गर्दा म दोस्रो हप्ता चाहिँ सरकारले नै पठाएको मोनिटरिङ मिसन कार्यक्रममा भएको भएर मैले यो विषय भनेको हो। त्यसपछि अर्को विषय के आयो भने हजुर, यो विषयको नचलेको दफाको सन्दर्भमा जब निर्णय नै भएको छैन, नचलेको दफाको सन्दर्भमा हामीले चलाउनुपर्छ र त्यो छलफलमा त्यो प्रतिवेदन हेर्दै जाँदा हामीले त्यो विषय नै उल्लेख गर्नुपर्छ, बोल्नुपर्छ भन्ने विषय हामीले सिकाइएको थिएन। किन सिकाइएको थिएन भने कर्मचारीले लिखित आदेश या निर्णय भएको बेहोरा नै हेर्नुपर्छ भन्ने मेरो सिकाइ थियो हजुर। आजसम्मको प्रोफेसनल मेरो करियरमा निर्णय भएको विषय हेर्नुपर्छ भनेपछि निर्णय भएको बेहोरा मैले उपदफा 4 हेरेको हो, तर उपदफा 4 हेर्दै जाँदा फाइनलाइज हुनुभन्दा अगाडिको डकुमेन्ट र पछाडिको डकुमेन्टको बारेमा म त्यति, किनभने अवकाश भएको सन्दर्भमा, अवकाश हुँदाखेरिको अवस्थामा राजीनामा दिएको विषय प्रष्ट रूपमा चाहिँ समितिमा चाहिँ छलफल भएर आएको विषय चाहिँ थिएन, पछि आएको विषय थियो र त्यो हेर्ने क्रममा नै म बाहिर गएको भएर यो विषय मलाई ठुलो धेरै रूपमा जानकारी चाहिँ थिएन। जब म बाहिरबाट आइसकेपछि मैले त्यो बिचमा केही पटक समितिको सचिवालयको पदाधिकारीलाई, कर्मचारीहरूलाई मैले के भनेको थियो भने प्रतिवेदन कहाँ पुग्यो, कस्तो हालतमा छ हेर्न पाउन भन्दाखेरि दिनभरि फोन गर्दा पनि प्रतिवेदन प्राप्त नभएको अवस्था पनि छ। यहाँबाट समितिको सचिवालयबाट दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्ने सम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त? यो एउटा कुरा भयो भने जब फाइनलाइज गर्ने टाइम थियो त्यो टाइममा त म नेपालमै थिइनँ हजुर। हाम्रो मन्त्रालयको तर्फबाट म संलग्न भएको हो र म नेपालमै थिइनँ भने हामीले कसरी फाइनलाइज गऱ्यौँ त भन्दै मेरो जति अनुभव हो मैले यहीँसम्म राखेँ। धन्यवाद।
अब।